दर्शकवृन्द नमस्कार। यतिखेर हामी विदेशबाट एकजना दिदी आउनु भएको छ। उहाँको श्रीमान चाहिँ छोराछोरी छोडेर चाहिँ उहाँ बेपत्ता भएको हुनाले चाहिँ बारम्बार हामीलाई कन्ट्याक्ट गरिसके पछाडि हामीले चाहिँ उहाँको दुःखलाई हामीले तपाईँहरूको माझ प्रस्तुत गरेका छौँ। सेयर गरिदिनु होला, उहाँ कहाँ हुनुहुन्छ, जसरी भए पनि उहाँ कन्ट्याक्टमा आइदिनुहोस् भनेर भन्न चाहिँ चाहन्छौँ हामी।
यसको नि 2 वर्षको छोरी छोडेर अनि के अरे फेसबुकबाट ल्याएर राखेछ, पोहोर परारै ल्याएको, अनि यहीसँगैलाई नै पैसा पठाउने, यहीसँग बस्नुहुन्छ, थाहा छ।
त्यो अलिकति क्लियर गरेर देखाइदिनु त दिदी, त्यो फोटो अलिकति क्लियर गरेर देखाइदिनु त।
मैले हो त्यहाँ नि हालेको छु एकछिन है।
यहाँ हाल्नु भएको छ नि भैया।
यही केटी हो,
हजुर
यही केटी हो। अनि बुढो चाहिँ यो हो, उहाँ हुनुहुन्छ।
हजुर
जसरी पनि सम्पर्कमा आउनु, बच्चाहरूको बिजोग भयो, नागरिकता चाहिँ मैसँग छ। अनि अस्ति बिहिबार आज एक हप्ता भयो, 4 तारिक, अहिले वैशाख 4, वैशाख होइन,
हजुर हजुर हजुर, यो वैशाख दिदी।
वैशाखको 4 तारिक भनेपछि आज एक हप्ता भयो सम्पर्कमा आउनु भएको छैन। विदेशबाट आउनुभएको उहाँ, मलाई त थाहा छैन आउनुभएको पनि, बच्चाहरूलाई पनि थाहा छैन आउनुभएको पनि।
हजुर
साथीहरूले चाहिँ गइसक्यो, हामीलाई पनि नभनिकन, हामीलाई थाहा नै छैन भनेर भन्नुहुन्छ साथीहरूले चाहिँ।
हजुर,
जसरी नि सम्पर्कमा आउनु भन्छु कि म। मलाई किन जिउँदो न मर्नु न बाँच्नु पारेछ मलाई, हेर्नु न।
कति भयो दिदी? हजुर हजुर, टेन्सन नगर्नु दिदी। तपाईँलाई चाहिँ अहिले हाम्रो यहाँ धेरै मिडियाहरूले यहाँ खिचिराख्नु भएको छ दिदी होइन। अब हामी सक्दो प्रयास गर्छौँ दिदी होइन। सक्दो प्रयास हामी
म अहिले नम्बरबाट फोन गर्छु, यति टाढा छु म, यति धेरै टाढा, कति समुद्र टाढा। मलाई पैसा त्यही केटीलाई पठाउने खुवाउने गरेर म यसरी आएको छु। अनि उहाँ चाहिँ किन आउनुहुन्न, मैले के गल्ती गरेको छ भने नि आएर भन्नु, गल्ती भए यस्तो गरिस् भनेर भन्नु, मसँग लुकेर नहिँड्नु भनेर मैले बारम्बार भन्छु। जति म्यासेज गरेँ नि ब्लक गर्नुहुन्छ। म आउनुभन्दा अघिल्लो दिन गर्नुभएको थियो, म असारको 9 तारिकको फ्लाइट थियो, त्यहाँबाट मसँग म त 10वटा जति सिम निकालेँ होला, केटाकेटीलाई पनि सोध्नुहुन्न अरे मलाई, घरमा आउनु भन्छु म त।
हजुर,
अब के भन्नु अरू त, म केही बयानै गर्न सक्दिनँ।
टेन्सन नगर्नु दिदी, नरुनु होइन, टाढा हुनुहुन्छ, सकेसम्म हामी प्रयास गर्छौँ है। अहिले अनि हामी केही छिनमा गएर तपाईँको छोराछोरीहरूसँग पनि हामी केही कुराहरू गर्छौँ दिदी होइन। टेन्सन नगर्नुहोस्, जहाँ हुनुहुन्छ जसरी हुन्छ अब सम्पर्कमा आइदिनुहोस्। तपाईँको पनि भनाइ त्यही नै छ, हाम्रो पनि त्यही नै छ होइन दिदी। अनि तपाईँले घरको
आइदिनु, म हो, मलाई यत्रो दिनसम्म हेरेँ, आज बेलुका ड्युटीबाट आउँछु, बाबा आउनुभयो भन्छु, अनि फेरि बाबाले फोन गर्नुभयो, लाग्दैन अरे, कति प्लिज बाबा घर आउनु भनेर भन्नुभयो। मलाई सम्पर्कमा आउनु, लुकेर नबस्नु भनेर पनि सधैँ मैले, मलाई यतिखेर नि यसरी लुकेर नबस्नु, आफ्नो कन्ट्याक्टमा बच्चाहरू हेरिदिनु न, म आउन सक्छु, यति धेरै पैसा तिरेर आएको छु, केही गर्छु भनेर आयो म त, लड्कालाई पैसा खुवाउनु कमाउन भनेर नि आयो होइन, मैले के गर्नुपर्छ बच्चाको लागि भनेर आयो हो।
हजुर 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 हजुर
मलाई यस्तो गाह्रो नबनाइदिनु, सम्पर्कमा आउनु भन्छु। म के भन्न पनि सक्दिनँ। मलाई अहिलेसम्म मैले एक वचन गाली गरेको थिइनँ मैले बुढोलाई कुनै दिन।
हजुर हजुर,
मलाई अहिले यस्तो बनाउनु 15-16 वर्षमा बच्चाहरू एक्लै छन्, के पकाउँछन्, के खान्छन्, कसरी स्कुल जान्छन्, कति रुन्छन् त्यो बच्चाहरू। मामालाई
ठिक छ दिदी, हामी तपाईँको बच्चा बच्चीसँग पनि हामी भेट्न जान्छौँ दिदी एकछिनमा है। अनि तपाईँको घरतिरबाट कोही कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुँदैन दिदी?
घरको त पहिलादेखि नै कन्ट्याक्टमा हुनुहुन्न मसँग। पहिला त आमाजु दिदी आएर घरमा बस्नु भएको थियो, अनि अहिले त कोही पनि हुनुहुन्न मसँग कन्ट्याक्टमै।
हजुर, तपाईँहरूको खास घर चाहिँ कुन ठाउँमा दिदी?
घर चाहिँ रामेछाप हो,
हजुर हजुर,
बस्न चाहिँ म यता नेपालटारतिर बस्छु।
बस्न नेपाल टारतिर बस्नु हुँदो रहेछ। ल ठिकै छ। के अरे हामी तपाईँको
अगाडि उसमा के अरे नेपालटार भन्दा नि अगाडि ठ्याक्क शिव मन्दिर छेउमा बस्छु।
हजुर हजुर,
अहिले बच्चाहरूलाई यो चाहिँ भइरहेछ, बच्चाहरूलाई चाहिँ नदेखाउने, अहिले आउनुहुन्छ होला सम्पर्कमा। बच्चाहरूलाई मैले भनेकै छैन बच्चा।
त्यही त दिदी, हामीले राख्नु भएको छ होइन, हामी अहिले रेकर्डिङमै छौँ है। भोलि तपाईँको श्रीमानबाट हामीलाई कुनै त्यस्तो दबाब त आउँदैन नि दिदी?
हजुर
तपाईँको हामीले भिडियो पनि राख्न मिल्दैन होइन। तपाईँ त मन्जुर हुनुहुन्छ नि दिदी यो भिडियो?
म नत्र भए टिकट काटेर आउन लागेको थिएँ, अब एकचोटि यो गर्ने नत्र आउने भन्ने सोचेको। उहाँ उहाँ हराएर मैले खोजेको त्यस्तो केही मैले गरे हो, तपाईँहरूलाई मैले गरिदिनु भनेर मैले वार गर कतिलाई मैले भनेर कति खोजेर मेरो यहाँ फेसबुकभरि छ मिडियाको फोटोहरू, कति खोजेँ, कतिलाई फोन गर्ने, कहिले फोन उठ्ने कहिले नउठ्ने, कहिले मेरो टाइमै नहुने, ड्युटी जानै पर्छ, अनि बच्चाहरूको बिचै छ, सम्पर्कमा आइदिनु मात्रै भन्छु कि मेरो बुढो सम्पर्कमा आउनु, जे भएछ मैले के गरेको छु मलाई आएर भन्नु होइन, मैले के भन्नु अरू त।
हजुर हजुर हजुर। कस्तो दिदी, त्यो केटीलाई उहाँले बिहे नै गरेर ल्याइसक्नु भयो कि बाहिर बाहिर यसो तपाईँले शङ्का मात्रै गरेर हो?
बिहे नै गरेको, त्यसको पनि छोरी छ 2 वर्षको छोरी छोडेर उसको नि घर छाप्ने रहेछ।
हजुर
अनि त्यो यो केटीलाई नि पहिला मिडियाले समाइसकेको, अनि मैले पनि भेटाएर उसको आमालाई उहाँ विराटनगरमा पुर्याइदिएको पोहोरको फागुनको कति गते हो।
हजुर
अनि फेरि अब नआइज, यस्तो यस्तो दुःख छ मलाई नै, त आफ्नो गरिखा, मेरो सानो सानो बच्चाहरू छन् भनेर छोडेको थिएँ, म एक्लै पुर्याएको।
हजुर हजुर।
तिरको दाइहरूले पनि भन्नुभएको थियो कस्तो महान महिला भनेर, उहाँ फेरि एक दुई दिनमा फेरि ल्याएर फेरि त्यहाँ छैन भन्नुभएको थियो, फेरि ल्याएर राख्नुभएछ।
ए, तपाईँको मतलब चाहिँ पहिला पनि यस्तो बुढाले ल्याएमा आएर त्यो केटीलाई मिडियाले पक्रेर फेरि।
त्यस पछाडि चाहिँ आयो भन्दा पनि मेरो बुढोले चाहिँ जस्तै भेट्नु भएको थिएन फेसबुकमा, उसको बुढाले चाहिँ खोजेर मिडिया लगाएको, कुन मिडिया हो सबै प्रमाण थियो मसँग। अब मैले पुर्याएको के, यस्तो नगर नानी, बहिनी जस्तो हो, मेरो जिन्दगी छ, मलाई नै गाह्रो छ, त के गर्छस् त भनेको, अनि फेरि ल्याएर राख्नु भयो, सँग बस्नु भएको छ।
हजुर। ए ए अनि उहाँको श्रीमान जो हुनुहुन्छ नि, उहाँको श्रीमानसँग तपाईँको कन्ट्याक्ट छ कि छैन? उहाँ कहाँ हुनुहुन्छ? तपाईँलाई केही जानकारी छ?
म पनि रामेछाप नै अरे, मैले नि त्यो पोहोर परारको सालतिर भेटाएको, उहाँले त छोड्नु भएको। उसको बाबुआमासँग चाहिँ यसको यो केटीको नाम चाहिँ मेनुका काफ्ले हो, अनि नारद बाहुनकी छोरी हो, सङ्घा सभाकै, त्यो विराटनगर बस्छ।
हजुर हजुर
अनि नारद बाहुन उसको आमालाई उसको घरमै लगेर मैले तपाईँको छोरी यस्तो यसरी पैसा खाँदै, मेरो बुढोले पैसा पठाउने अनि पैसा खाँदै बसेर रहेछ, मैले ल्याइदिएको भनेर भने। 1 लाखको कागज गरेको थिएँ मैले जाउलाखेलमा लगेर, पटवारीमा नि लगेको जाउलाखेलमा, अनि 1 लाखको कागज गरेको थिएँ मैले, यो पैसा नि तिर्न पर्दैन भनेर मैले कागज नि च्यातिदिएँ।
हजुर
अनि एक हप्ता पछाडि चाहिँ, एक हप्ता पछाडिसम्म चाहिँ कन्ट्याक्टमा थियो, यहीँ छ भनेर भन्थे।
हजुर।
एक हप्ता पछाडि फोन गर्दाखेरि त्यो त बसिन यहाँबाट गइसकी भनेर भन्यो। उसको दाइलाई मैले फोन गर्दाखेरि मलाई यो कुरामा तौतर नदिनु भन्नुभयो क्या उहाँको दाइले पनि, झन् यो केटीको दाइले पनि।
ए,
मैले फोन गर्दाखेरि म वार गर्दाखेरि मलाई नै उल्टो टर्चर, अनि यसलाई पनि मैले भनेको, मैले कता कताबाट नम्बर
कस्तो तपाईँको श्रीमानले नै लिएर गएको भन्ने उहाँहरूलाई थाहा छ दिदी?
थाहा छैन, उहाँले त कन्ट्याक्टमा त्यो पुलिस ऊ के अरे कल डिटेल हेर्दाखेरि साउदीबाट केटाले चाहिँ पैसा हालिदिँदो रहेछ अनि भनेर पछि मैले पुऱ्याउन गएपछि उहाँहरूलाई थाहा भयो।
हजुर हजुर।
अनि पछि पछि थाहा चाहिँ छ, तर उहाँले भेटेको चाहिँ थिएन, यही फोनको कन्ट्याक्टमा मात्रै आयो।
त्यही त नि दिदी, तपाईँले पनि केही हो कि केही समस्यामा पो हुनुहुन्छ कि त्यो कतै केही बुझ्नु भएको छ कि छैन दिदी?
अब केटी यही हो, केही बुझाएको छैन मैले। अब समस्यामा हुनुहुन्न उहीसँग, यसमा चाहिँ ग्यारेन्टी नै छु, समस्यामा हुनुहुन्न उहाँ।
त्यही त नि अब। हजुर
समस्यामा सधैँ पनि विदेश जाँदाखेरि घरमै आउनुहुन्थ्यो, अहिले घरमा आउनु भएन, उहाँ समस्यामा हुनुहुन्न।
हजुर
उल्टो चाहिँ यो केटीले पनि मलाई के भनेछ भने म मेरो बुढासँग फोन गरिदिरहेछु नगर भनेर।
हजुर
मैले पहिला चाहिँ नेपालमै हुँदाखेरि गर्दाखेरि तँलाई त म के अरे म मर्छु अनि तँलाई तेरी सब बुढीलाई चाहिँ म बुढो बनेर बोल्दाखेरि त म मर्छु अनि तेरी बुढीलाई जेलमा हाल्छु भनेको छ त यसले मलाई।
हजुर।
अनि उसको दाइ घरमै पुर्याइदिएको मैले, यसरी मेरो बुढालाई फोन गरिदिएर चाहिँ भेटेको छैन, देखेको छैन,
ए, तपाईँलाई उताबाट धम्की पनि आयो है?
म धम्की पनि आएको छ। अनि मेरो बुढोलाई पनि थाहा छ के अरे सबै कुरा यसको बाउसँग रिसिभी थियो यो केटीको बुढासँग, अनि रिसिभी भएर यसरी मैले यस्तो गरेको, किन यस्तो गर्नुभयो भन्दाखेरि योसँग त्यसको बाउसँग मेरो रिसिभी थियो अनि मैले ल्याएर राखेको भन्नुभयो।
हजुर
त्यतिखेर चाहिँ मलाई पछि चाहिँ अनि पैसा सैसा पठाउने, घरमा पैसा नपठाउने, एक केटीलाई पठाउने अनि खुवाउने, बाहिर बाहिर बस्ने गर्नुभएको थियो।
हजुर
अनि मैले भेटाएर त्यो कति खोजेर त्यसो कहाँ भेटाउनु र अनि लगेर अब यस्तो नगर, तिमी अब के गर्छौ, तिम्रो नि छोरी रहेछ, 2 वर्षको छोरी छोडेको रहेछ, अब के गर्छौ भनेर भन्दा उसको बाबाआमासँग पुर्याइदिएँ मैले।
हजुर
विराट कहाँ हो, इटरी कि विराटनगर हो, ठ्याक्कै थाहा भएन।
हजुर
मैले पुर्याएँ, मामाको छोरी, मेरो मामाको छोरी र म भएर उसको परिवारलाई जिम्मा लगाएँ। उहाँको दाइ चाहिँ हुनुहुन्न थियो, मम्मी बुवा अनि उतापट्टि एकजना मेयर कि कसको घर थियो।
हजुर हजुर
अनि उहाँले के भन्नुभयो भने यस्तो महान महिला सामान गरेर पठाउनु पर्छ भन्नुभएको थियो। मलाई सामान चाहिँदैन, गरेर खाओस्, त्यही नै खुसी छु। मलाई एउटा बहिनी जस्तो लाग्यो, किनकि नजानेर नि फसिन सकिन्छ, नजानेर नि फसाउन सकिन्छ।
हजुर हजुर।
अब भेटेको छैन भनेर भने अहिले चाहिँ अब यही केटीसँग नै हुनुहुन्छ। अब मलाई विश्वासै
दिदी टाढा टाढा हुनुहुन्छ, नेपालबाट धेरै टाढा हुनुहुन्छ, टेन्सन नगर्नुहोस् होइन। हाम्रो काम पनि यही नै हो दिदी। हजुरहरू जस्तोलाई पीडित केही सहयोग गर्न सक्छौँ, केही अलिकति हुन्छ नि उन्मुक्ति दिन सक्छौँ कि भनेर हामी पनि यसमा अब लागिरहेका छौँ दिदी। टेन्सन नगर्नुहोस्, सक्दो प्रयास हामी गर्नेछौँ दिदी।
मलाई
तपाईँको श्रीमान जहाँ भए पनि आउनै पर्छ दिदी। भोलि के अरे बहुविवाह केस लाग्दा अलिकति समस्या पनि हुन्छ, उहाँलाई जेल जाने सम्भावना पनि हुन्छ। तपाईँले यति उहाँलाई साथ भएको छ, अझै पनि जे हुनु गल्ती भइहाल्यो आउनुहोस् भनिराख्नु भएको छ। उहाँले यो भिडियो हेरेर पक्कै आउनुहुन्छ होला, तपाईँको आँसुले उहाँलाई केही न केही अलिकति असर गर्छ होला जस्तो चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ दिदी होइन। टेन्सन नगर्नुहोस् दिदी।
गरेर नबस्नु भन्छु म। बच्चाहरू एकदम बिजोगमा छन्, त्यो सानो सानो बच्चाले के दोष छ र त्यो बच्चाहरूको? म सल्लाहले नै आयो विदेश, मलाई उहाँले सल्लाहले पठाउनु भएको, अलिअलि पैसा पनि दिनुभएको छ।
हजुर हजुर
म सल्लाहले आएँ, तर उहाँले चाहिँ मलाई कसरी विदेश पठाएर म चाहिँ बाहिर बाहिर बस्ने सोच रहेछ उहाँको।
हजुर
मैले म हुँदै आउनु, तपाईँ यस्तो किन गर्नुहुन्छ भन्दा नि आउनु भएन।
हजुर
अहिले अस्ति 4 तारिक आउनु भएको छ साउदीबाट, घरमा आउनु भएको छैन, आज पो आउनुहुन्छ।
हजुर
म ड्युटीबाट आउँदाखेरि सधैँ बच्चाहरूलाई सोध्छु बाबा आउनुभयो भनेर, आउनु भएको छैन।
हजुर।
अहिले वरिपरि छिमेकीहरूले पक्राएर पाइरहेको छ। तपाईँहरू गएर बुझ्दा नै हुन्छ के स्थिति छ भनेर।
त्यही त दिदी, हुन त तपाईँले अघि पनि भनिहाल्नुभयो दिदी, तपाईँको बच्चा बच्चीलाई पनि हामीले थोरै केही एउटा कुराकानी गरेर त्यो भिडियो हाल्न हुन्छ कि हुँदैन दिदी? त्यो चाहिँ नगरिदिउँ है। हुन्छ दिदी, हामी पनि अब अन्तिम अन्तिममा छौँ, यही नै हो दिदी। जति कुरा गरे पनि हामी सक्दो प्रयास उहाँलाई खोज्ने प्रयास गर्नेछौँ र यो भिडियो हेरेर पनि आफै पनि कन्ट्याक्टमा आउनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ दिदी होइन। हामी अन्त्यमा छौँ दिदी, के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई अथवा अन्य उहाँलाई, उहाँको घर फ्यामिलीलाई, उहाँको जुन अहिले लिएर जानुभएको छ उहाँलाई?
म उहाँलाई सबैलाई के भन्छु भने म अब खोइ के भन्नु, मैले त भन्न सकिनँ। मैले सक्दो प्रयास पनि गरेँ पहिला नै। मैले यही तनावले नै म विदेश हिँडेँ। मैले नेपालमा हुने बेला नि मैले मेटासिट हातमा बोक्थेँ र थाहा पनि छ कति उहाँकै साथीहरूलाई। अनि उहाँले मलाई एक दिन पनि यस्तो नगर, मैले किन यस्तो गरेँ भनेर नि भन्नु भएन। म विदेश आएँ, म जान्छु भनेर मेरो भाइले नि सोध्या हो जाने भन्दाखेरि, अनि जास् न त, अब खाडी मुलुक होइन युरोप हो भन्नुभयो।
हजुर
म आएँ, अनि कि मर्ने कि विदेश जाने दुईटा थियो मेरो सोच।
हजुर
अब विदेश आउनु मलाई सफल भयो, आएपछि त सुख होला, कन्ट्याक्ट होला भनेको आउनुभन्दा अगाडिसम्म कन्ट्याक्ट थियो, हिँडेपछि कन्ट्याक्टै छैन।
ए
बच्चाहरूलाई नि मम्मीको कुरा भने त कुरै गर्न दिनु हुन्न अरे, दुनियाँको कुरा नसुनाऊ मलाई भन्नुहुन्छ अरे बच्चाहरूलाई पनि। अब बच्चाहरूलाई टर्चर नदिनु, उहाँको फ्यामिलीहरूले पनि अब आफ्नो छोरीलाई कसो गर्नुहुन्छ के गर्नुहुन्छ।
हजुर हजुर
अब मेरो बच्चाहरू छन्, उहाँलाई पनि भन्छु कि मैले अब के गर्नुहुन्छ उहाँहरू पहिलाचोटि मसँग कन्ट्याक्टमा आउनुहोस्, त्यस पछाडि अब जसरी पनि मैसँग नै बोल्नुपर्छ एकचोटि।
हजुर हजुर हजुर। उहाँको नम्बर छ, हामीलाई पठाइदिनुहोस् होइन, हामी केही प्रयास गर्छौँ दिदी, उहाँलाई कन्ट्याक्ट गर्ने प्रयास पनि गर्छौँ है त दिदी।
जसरी साउदी अनि उहाँले केही चलाउनुहुन्न नेपाल आइकन, अब त्यसलाई नै फोन गर्ने,
उहाँको फेसबुक आइडी अनि त्यस प्लस के अरे उहाँले लिएर गएको जुन केटी छ त्यो केटीको नम्बर पनि त होला हजुरसँग, उसको फेसबुक आइडी होला, त्यो पठाइदिनुहोस् दिदी हामीलाई जे।
केही छैन मात्रै बोल्ने। अनि पहिला पहिला चाहिँ 100वटा जति चाहिँ आइडी फेसबुक आइडी फेर्ने, मसँग कहिले एड नगर्ने, अनि चल्दैन भन्नुहुन्थ्यो।
हजुर
अब होला भन्थ्यो, मसँग कोही कोही बेला हुन्थ्यो कुरा के अरे। अहिले त केही पनि छैन, त्यो केटीको पनि छैन, कसैको पनि छैन, मसँग नम्बरै छैन। अब त्यो मैले
फेसबुक त होला, फेसबुक छैन दिदी?
केही छैन मसँग त। म बोल्दा त बोल्नुहुन्न, उहाँहरू त एकदम लुकेर बस्नु भएको छ के भन्दाखेरि चाहिँ
ल बुढाको फोटो पठाइदिनुहोस्, अनि त्यस पछाडि फोटो पनि छैन, फोटो त होला।
केही छैन। उहाँको बुढोको कसरी मसँग फोटो हुन्छ र?
नै तपाईँ
कहिलेको हो, कसले फेला ए पठाएको छु यहाँ, यसमा हाल्दैछु।
ए पठाइदिनु भएको छ, ए ठिक छ, त्यो हामीले हाल्दा केही फरक त पर्दैन दिदी है?
पर्दैन, खोज्नु पर्यो नि बच्चाहरूको लागि। अब म आउन नि त्यो बच्चाको बिजोग हुन नदिए। आमा घरमा नभएपछि त्यो बच्चालाई के हुन्छ होला? मैले यति बोलेको मेरो लागि होइन, बच्चाको लागि हो।
हजुर।
बच्चाको लागि भए पनि सम्पर्कमा आइदिनु प्लिज, म यही भन्छु। म के भन्ने, बोल्नै छैन।
हस् दिदी, हुन्छ दिदी। दिदी हामी फेरि फेरि तपाईँसँग कन्ट्याक्ट गर्ने नै छौँ दिदी है।
हजुर।
तपाईँलाई हामी यो भिडियोहरू पनि पठाइदिन्छौँ, तपाईँले मजासँग सेयर गर्नुहोला ठाउँ ठाउँमा, आफ्नो मान्छेहरू कहाँ पनि यो भिडियो पठाइदिनु होला दिदी है। है त दिदी।